कलेजलाई पूर्ण रूपमा आर्थिक नाकाबन्दी, विद्यार्थीको तर्फबाट हुने कुनै पनि आर्थिक कारोबारहरू हामीले अनिश्चित कालको लागि उहाँहरूलाई नाकाबन्दी गरिन्छ। एक रुपियाँ पनि शुल्क उहाँहरूलाई हामीले बुझाउन सक्दैनौँ।
अहिले तपाईँलाई हामीले धरौटीमा चाहिँ अब यो अहिले तपाईँ बाहिर बसिकन धरौटीबाटै पनि यो पैरवी गर्न सक्नुहुन्छ, यसको बारेमा अध्ययन अध्यापन गर्न सक्नुहुन्छ भन्ने कुराको छुट दिएका हौँ। यद्यपि
अतिरिक्त लिएको शुल्क चिकित्सा शिक्षा आयोगबाट आएको प्रतिवेदनले यदि न्याय दिएन भने फेरि अर्को सङ्घर्ष गर्छौँ।
तपाईँ जस्तो अडिर डाक्टर, तपाईँले आफ्नो गरिमा बिर्सनु भएको छ, नैतिकता बिर्सनु भएको छ, मूल्य बिर्सनु भएको छ र आम यहाँ मेची महाकालीदेखि उपस्थित भएर अध्ययन अध्यापन गरिराखेका विद्यार्थी भाइ बहिनीहरूमाथि ठुलो अत्याचार गर्नुभएको छ, दमन शोषण गर्नुभएको छ। त्यसको दमन र शोषणको मूल्य हामी एक दिन तपाईँबाट निकालेर छोड्छौँ।
प्रवीणजी, जुन अहिले तपाईँहरूले कुनै पनि सहमति बिना नै यो ताला खोल्नु भएको छ हैन,
हजुर,
किन खोल्नु भएको छ?
हामीले विद्यार्थीको पढाइ र अहिलेको अवस्थालाई हेरेर विद्यार्थीको भविष्य र अहिलेको यो सरकारले नै यसको चाहिँ स्वामित्व लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले ताला खोलेका छौँ। र यो हामीले सङ्घर्षलाई, आन्दोलनलाई स्थगित गरेको होइन कि आन्दोलनलाई चाहिँ फरक ढङ्गबाट हामीले लान खोजेको हो। र त्यो के हो भन्दाखेरि चाहिँ कलेजलाई पूर्ण रूपमा आर्थिक नाकाबन्दी, विद्यार्थीको तर्फबाट हुने कुनै पनि आर्थिक कारोबारहरू हामीले अनिश्चित कालको लागि उहाँहरूलाई नाकाबन्दी गरिन्छ। किन भन्दाखेरि फर्स्ट र सेकेन्ड इयरको पनि क्लियरली समायोजन हुनुपर्छ हामीले भनेअनुसारको, र थर्ड र फोर्थ इयरको आठैवटा सङ्कायको सबै विद्यार्थीहरूको जुन अतिरिक्त लिएको शुल्क चिकित्सा शिक्षा आयोगबाट आएको प्रतिवेदनले यदि न्याय दिएन भने फेरि अर्को सङ्घर्ष गर्छौँ र त्यतिन्जेलसम्मको लागि हामीले उहाँहरूलाई यो आर्थिक नाकाबन्दी गरिन्छ। र जो तिर्नुपर्ने पैसा पनि सरकारले तोकेको तिर्नुपर्ने पैसा पनि त्यो निर्णय नआइन्जेलसम्म, त्यो विद्यार्थीको हितमा नआइन्जेलसम्म चाहिँ हामीले कुनै पनि एक रुपियाँ पनि शुल्क उहाँहरूलाई हामीले बुझाउन सक्दैनौँ। र यही हो अहिलेको चाहिँ हामीले फरक।
अहिले तिर्नुपर्ने भन्नाले अब फेरि फर्स्ट र सेकेन्ड र थर्डको त तिर्नुपर्ने आछ होला हैन?
कतिपय साथीहरूको थर्ड र फोर्थ इयरको पनि केही किस्ताहरू बाँकी छ, केही एमाउन्टहरू बाँकी छन् जुन अतिरिक्त शुल्कमा पर्छ र त्यो पनि मागिरहनु भएको छ। त्यो त हामीले अब सरकारले निर्णय गरे पनि नगरे पनि प्रतिवेदन जे आए पनि हामीले त्यो तिर्ने कुरो भएन। जुन फर्स्ट र सेकेन्ड इयरको कुरा छ, जुन दोस्रो किस्ता बुझाउनु पर्ने कलेजलाई, त्यो पनि हामी तिर्दैनौँ अहिले। र होस्टेल फी लगायतका अन्य सबै आर्थिक कारोबारहरू हामीले चाहिँ गर्न सक्दैनौँ। यो उहाँहरूलाई अहिलेको लागि आन्दोलनको एउटा फरक ढङ्ग र फरक स्वरूप नै हो।
पहिलो वर्ष र दोस्रो वर्ष अध्ययन गर्नेहरूले आधा किस्ता अघिल्लो वर्ष नै तिरिसके, बाँकी किस्ता चाहिँ अब तिर्नुपर्ने समय आयो हैन?
हजुर, अब तिर्नुपर्ने समय आएको हो र त्यो हामी तिर्दैनौँ। किन भन्दाखेरि यो सङ्घर्षलाई हो कि यो जुन सरकारले निर्धारण गरेको शुल्क जुन उहाँहरूले बढी लिनु भएको छ त्यो फिर्ता गरेन भने हामीले त्यो पैसा पनि तिर्दैनौँ। यदि माफियाले सरकारले तोकिएका, सरकारले निर्धारण गरेका मापदण्डहरू उल्लङ्घन गर्छन् भने विद्यार्थीले पनि सरकारले निर्धारण गरेको शुल्क कलेज प्रशासनलाई हामीले बुझाउँदैनौँ।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँको छाप छ, एउटा किसिमको तपाईँको नैतिकता छ, त्यो नैतिक मूल्य र त्यो छापलाई चाहिँ जोगाएर तपाईँहरूले यो विद्यार्थी, यो भाइ बहिनीहरू, यो छोराछोरीलाई आफ्नो खालको अभिभावकत्व दिलाउन सक्नु भएन। तपाईँ त्यो कुरामा चुक्नु भएको छ होला। तपाईँले केही 2-5 हजार रुपियाँ, 2-4 लाख रुपियाँ बढी कमाएर 2-4वटा बिल्डिङ ठड्याउनु होला, 2-4वटा गाडी फेर्नु होला, त्योसँग सम्बन्ध राख्दैन। तपाईँ कुन धरातलमा पुगिसक्नु भएको छ, कुन धरातलमा तपाईँ अहिले उभिरहनु भएको छ, यी सारा विद्यार्थीहरूको यो बिजोगबाट पनि देखिरहेको छ। 4-4 महिनासम्म कसैले पनि आन्दोलन गर्दैन, काहीँ पनि हुँदैन दुनियाँमा। एउटा चिलीमा सुनेको थिएँ मैले, एउटा क्यामेला भन्ने एउटा केटीले चिलीको एउटा सत्ता नै परिवर्तन गरिदिने खालको चाहिँ एउटा आन्दोलन उहाँले थाल्नु भएको थियो। त्यहाँको एउटा सत्ता नै गुमाउनु पर्यो। हामीले हरिश्चन्द्र डाक्टर साहबलाई, आदरणीय हरिश्चन्द्र डाक्टर साहब, तपाईँ यो विद्यार्थीको मागमा अलि सिरियस भइदिनुहोस्। तपाईँलाई लाग्यो होला चियामा एउटा सानो झिँगा पसिया छ, यसो फालिदिएपछि यो टारिन्छ भन्ने सोच्नु भयो होला। यसको मूल्य अलि महँगो पर्न सक्छ। तपाईँले समयमा तपाईँ सिरियस भएर यो विचार गर्नु भएन भने अभिभावकले यो दही जमाएर बस्नुपर्ने, मुखमा चाहिँ मुखदर्शक भएर बस्नुपर्ने स्थिति हामी देख्दैनौँ। तपाईँलाई अहिले यो हामीले के कारणले यहाँनिर ताला खोलिराखेका छौँ भन्ने विषयमा म थोरै जानकारी के गर्न चाहन्छु भने, अदालतमा एउटा कुनै फौजदारी अभियोगको मुद्दा लाग्यो भने त्यसमा दुईवटा फैसला हुन्छ, दुईवटा किसिमको आदेश। एउटा चाहिँ प्रारम्भिक रूपमा आदेश गरिन्छ धरौटीमा छोड्ने, एउटा चाहिँ के हुन्छ भने पूर्वपक्ष लगाएर त्यसलाई थुनामै राखेर आदेश पछि फैसलाको समय कुर्ने भन्ने हुन्छ। अहिले तपाईँलाई हामीले धरौटीमा चाहिँ अब यो अहिले तपाईँ बाहिर बसिकन धरौटीबाटै पनि यो पैरवी गर्न सक्नुहुन्छ, यसको बारेमा अध्ययन अध्यापन गर्न सक्नुहुन्छ भन्ने कुराको छुट दिएका हौँ। यद्यपि ताला खोलिहाल्यो, अब हामी यहाँ जे पनि गर्न सक्छौँ, यिनीहरू गलिहाल्यो, अब केही पनि हुँदैन, सडक सङ्घर्ष पनि देखियो, अभिभावकको पनि तुजुक देखियो भन्ने तपाईँलाई त्यस्तो भ्रम परेको छ भने तपाईँ भ्रमबाट मुक्त हुनुहोला। यो पठन पाठनलाई सुचारू गर्ने व्यवस्था आजैका मितिबाट हामीले ताला खोलिदिएकै मितिबाट तपाईँ सचेत रहनुहोला। तपाईँका यहाँ रहेका कर्मचारी तल गेट पालेदेखि लिएर यहाँका भनौँ न यहाँको अब फ्याकल्टी प्रमुखहरूले पनि जुन तरिकाको हैसियतमा बस्नु भएको छ, यहाँ कुनै प्रकारको दमन अरू कर्मचारीमाथि छ भने पनि हामी त्यसका विरुद्ध बोल्न तयार छौँ। तर पठन पाठनको सिलसिलामा चाहिँ विद्यार्थीहरूलाई जुन किसिमको नैसियत तपाईँले दिनुभएको छ, यो नैसियत तपाईँले दिन नपर्ने नैसियत दिनुभएको छ। सारा मेडिकल कलेजहरूले आफ्नो फी समायोजन गर्ने, फिर्ता गर्ने प्रक्रिया थालिसक्नु भएको छ। तपाईँले अलिकति अटेर गरेको जस्तो लाग्यो होला, तपाईँको पछाडि कुनै शक्ति केन्द्र होला, तपाईँ त्यो कुरामा चाहिँ विश्वस्त हुनुहोला भने अब दुनियाँमा तपाईँ जस्ता मानिस थुप्रै छन्, हामीले देखेका छौँ। तर मेडिकल कलेजमा हामीले यो मेडिकल कलेजको अगाडि प्राङ्गणमा उभिएर पत्रकार सम्मेलनमा बोल्दै गर्दा तपाईँलाई एउटा कुरा के भन्न सक्छौँ भने तपाईँमा कुनै त्यस्तो खालको अदृश्यात्मक शक्ति लुकिया छ र त्यो खालको भ्रममा तपाईँ ओत लागिरहनु भएको छ, कसैले तपाईँलाई त्यो छाता ओढाइदिइराखेको छ भने त्यहाँबाट मुक्त हुनुहोला। हामी अभिभावकको तर्फबाट विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्दै यो आन्दोलनले अन्तिम निकास नदिन्जेलसम्मका निमित्त हामी यसै प्राङ्गणमा तपाईँहरू विद्यार्थी हाम्रा छोरा भाइ भतिजाकै वरिपरि घुमिरहनेछौँ, यहीँ रहिरहनेछौँ। तर तपाईँले यो कुरालाई अलि ध्यानपूर्वक के हेरिदिनु होला भने तालाबन्दी खुल्यो, अब पठन पाठन चाहिँ गर्न त पर्छ, नाकाबन्दीको हकमा चाहिँ कसरी पठन पाठन गर्ने भन्ने कुरा होला। यो सिर्जना तपाईँले गरे हो, यसको सल्युसन तपाईँसँग थियो, तपाईँले यसको सल्युसन खोज्नु भएन। त्यो कारणले गर्दाखेरि हामी तपाईँलाई चुनौतीपूर्ण भाषा यहाँ प्रयोग किन गरिराखेका छौँ भने तपाईँ जस्तो अटेर डाक्टर, तपाईँले आफ्नो गरिमा बिर्सुनु भएको छ, नैतिकता बिर्सुनु भएको छ, मूल्य बिर्सुनु भएको छ र आम यहाँ मेची महाकालीदेखि उपस्थित भएर अध्ययन अध्यापन गरिराखेका विद्यार्थी भाइ बहिनीहरूमाथि ठुलो अत्याचार गर्नुभएको छ, दमन शोषण गर्नुभएको छ। त्यसको दमन र शोषणको मूल्य हामी एक दिन तपाईँबाट निकालेर छोड्छौँ। यसको मतलब तपाईँलाई कुनै हामी भौतिक कारवाही गर्ने भन्न खोजे होइन, तपाईँलाई नैतिक रूपमा नङ्ग्याएर हामीले चितवनमा तपाईँ जस्ता मान्छेहरूलाई पाठ सिकाउन चाहन्छौँ। हामी यहाँ सचेत ठाउँमा छौँ, सचेत वर्ग हौँ हामी। हामीले तपाईँलाई यो छोड दिँदैनौँ, हाम्रो आँखा अगाडि तपाईँले लुटिरहन हामी दिँदैनौँ। हामी यो कुरालाई तपाईँलाई पनि यो सचेत होस् भन्ने, तपाईँलाई यहाँबाट त्यो समाचार पुगोस् भन्ने तपाईँलाई म एउटा विनम्रतापूर्वक अनुरोध गर्दै अब यहाँ प्रधानमन्त्री मन्त्री लगायतका अब थुप्रै कार्यालयहरूमा धाएर गरिएका कुराहरूको यहाँ प्रसङ्ग अहिले यहाँ उठाइरहन मैले वाञ्छनीय ठान्दैन, किनभने यो सबै मिडियाहरूमा आइराखेको, बारम्बार यो मिडियाले प्रश्रय पाइराखेको।